वस्तुहरू
भाइहरू, मभन्दा दाइ त कोही हुनुहुन्न होला जस्तो लाग्यो। मेरा सहकर्मी साथीहरू सञ्चालन गर्नुभएको छ। यहाँ हामीहरूसँग मिलेर सहकार्य गरेर सवारी दुर्घटना यो नेपालकै मात्र नभएर विश्व
हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री ऋषिराम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्था नेपाल दाना उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष श्री हाम्रो आयोजक संस्था प्रदेश नम्बर 3 ट्राफिक यहाँ उपस्थित पदाधिकारी एवं सदस्यज्यू, विभिन्न दर्जाका कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घका अध्यक्ष श्री
विशिष्ट अतिथिज्यू, अमूल्य मत समयको बावजुद पनि यस कार्यक्रमको।
सङ्घका अध्यक्षज्यू, आजको कार्यक्रमको
ट्राफिक अवेरनेस सम्बन्धी यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँ हामी
नेपाल दाना उद्योग।
त्यस्तै नेपालकै हिसाबमा हेर्ने हो भने पनि नेपालको तथ्याङ्कले दैनिक 7 जना मृत्यु हुन्छ नेपाल अधिराज्यमा सवारी दुर्घटनाको कारणले, र यो महिनामा 16 जनाको चाहिँ मृत्यु दर रहेको छ। एक महिनामा 16 जना मृत्यु हुन्छ। त्यस अर्थले 2 दिनमा 1 जनाको मृत्यु चाहिँ सवारी दुर्घटनाबाट भएको चितवनको तथ्याङ्कले देखाउँछ। तर दाहिने बायाँबाट क्रिएट हुने ब्लाइन्ड स्पटलाई हामीले केयर गरिराखेको हुँदैन, त्यस कारणले त्यो हामीले अनुमान गर्दैनौँ, तर त्यहाँबाट फुत्तै आइदिन्छ। त्यसले गर्दाखेरि हाम्रो फेरि स्पिड पनि हाम्रो बाटो छड्कियो भने हामी आफै घाइते हुने सम्भावना हुन्छ, सिधै ठोक्यो भने पैदल यात्री मृत्यु हुन्छ। यो कुराहरू
पालना गरेर हामी व्यवसाय गर्न तयार छौँ। हामी व्यवसाय गर्छौँ। हाम्रा गाडीहरू ट्राफिक शर्त पालना गरेर चलाउन तयार छौँ। सडकमा अन्य यातायात व्यवसायीले जे जे गरे पनि हामी चाहिँ हाम्रो नियमभित्र परिधिभित्र रहेर हामी गाडी चलाउन तयार छौँ।
आज उपस्थित नभएका साथीहरूलाई पनि यस्तो यस्तो रहेछ नियम, यो रहेछ भनेर सिकाउनुहोस्, जसले गर्दाखेरि सबैमा समन्वय गरेर तपाईँहरूको जुन सिप क्षमता विकास हुन्छ।
रेस्पोन्सिबिलिटी ट्राफिक प्रहरीको हुन्छ। कतै जाम भयो, मेन रोल कसको हुन्छ त दुर्घटना न्यूनीकरणमा? चालकको हुन्छ। चालक चाहिँ हो, त्यस्तो व्यक्तिलाई सकिन्न। यहाँ त के अब यहाँ व्यवस्थापन सम्बन्धीको कुराहरू गर्छु।